तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा कोलेश्वर भ्यालीदेखि नागपोखरीसम्म खोला नदी सरसफाई अभियान जारी, नगर प्रहरी र कर्मचारीको उल्लेखनीय सक्रियता। दर्शकवृन्द, काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा अहिले कोलेश्वर भ्यालीदेखि नागपोखरीसम्म फैलिएको खोला नदी क्षेत्रमा विशेष सरसफाई अभियान चलिरहेको छ। नगरपालिकाले वातावरणीय सरसफाई, बाढी नियन्त्रण र जनस्वास्थ्य सुरक्षालाई ध्यानमा राखी सुरु गरेको यो अभियानमा नगर प्रहरी, सरसफाई विभागका कर्मचारी, वडा कार्यालयका प्रतिनिधि तथा स्थानीय बासिन्दाहरू एकजुट भएर सक्रिय सहभागी बनेका छन्। तारकेश्वर 7 को कोलेश्वर भ्याली क्षेत्र हुँदै नागपोखरीसम्म फैलिएको खोला नदीमा विगत केही वर्षदेखि प्लास्टिक निर्माणजन्य फोहोर, सहरको ढल, झारपात तथा घरेलु फोहोरले जामको अवस्था सिर्जना गरिरहेको थियो। वर्षातको समयमा खोलामा पानीको बहाव बढ्ने हुँदा फोहोरले जाम भएपछि बाढीको जोखिम पनि बढिरहेको थियो। साथै दुर्गन्ध, किरा फट्याङ्ग्रा र सङ्क्रमणजन्य रोगको सम्भावनाले स्थानीय बासिन्दा हैरान बनेका थिए। यस समस्यालाई दृष्टिगत गर्दै तारकेश्वर नगरपालिकाले खोला नदी सरसफाई अभियान सुरु गरेको हो। सरसफाई अभियान बिहान 7 बजेबाट सुरु गरिएको थियो र यसको नेतृत्व भनेको तारकेश्वर नगरपालिका प्रमुख कृष्णहरि महर्जनले गरिराख्नु भएको छ भने यता नगर प्रहरी असै साहब हरि ढकालले नेतृत्व गरिराख्नु भएको छ। सरसफाई टोलीलाई विभिन्न समूहमा विभाजन गरी कोलेश्वरबाट सुरु गरी नागपोखरीसम्मको कृषि क्षेत्र चरमबद्ध रूपमा सरसफाई गर्ने कार्य चाहिँ अगाडि बढिरहेको छ। नगर प्रहरीको उपस्थिति र व्यवस्थापनमा सुरक्षा सम्बन्धी काम, जनमानसको भिड नियन्त्रण र सरसफाई स्थलको सुरक्षित पहुँचको व्यवस्था गरिएको छ। नगर प्रहरीकै समन्वयमा कामदारहरूलाई खोलामा छिर्न र झारपात तथा प्लास्टिक हटाउन सहयोग पुर्याइराख्नु भएको नगर प्रहरी असै साहब हरि ढकालले बताउनुभयो। सरसफाइमा प्रयोग भएका औजारहरू झोला, डोका, पन्जा, बुट, डोरी, झाडी काट्ने औजार, फोहोर तान्ने काँटी आदि नगरपालिकाले उपलब्ध गराइरहेको छ। खोलाको फोहोर सङ्कलन गरी छुट्टै ट्रक मार्फत व्यवस्थापन केन्द्रमा लैजाने प्रक्रिया पनि साथसाथै भइरहेको अवस्था छ। सरसफाई अभियानमा खटिएका नगरपालिकाका करार तथा स्थायी कर्मचारीहरू बिहानैदेखि काममा लागेका छन् भने खोलाभित्र पस्नुपर्ने पानी र फोहोरको घोल मैलामा काम गर्नुपर्ने जस्ता जोखिमपूर्ण कार्य उनीहरूले कठिन र परिश्रमका साथ सम्पन्न गरिरहेका छन् र हामीले देख्न सकिन्छ। कामदारहरू खोलाको बीच भागमा पसेर बोट बिरुवा उखेल्ने, प्लास्टिक र गन्ध फैलाउने, जैविक फोहोर हटाउने, अवरुद्ध स्थानहरू खोलेर पानीको सहज प्रवाह सुनिश्चित गर्ने कार्य क्रियाशील रूपमा अगाडि बढिरहेको छ। नगरपालिकाका कर्मचारीहरूले नियमित सरसफाई मात्र होइन, यो अभियान अन्तर्गत स्रोतमै फोहोर व्यवस्थापन, फोहोर नफालौँ, हामी आफै सचेत बनौँ भन्ने जस्ता जनचेतनामूलक सन्देश पनि दिइरहेका छन्। सरकारवाला निकायहरू मात्र नभई स्थानीय बासिन्दाहरूको पनि सराहनीय सहभागिता देखिएको छ। टोल सुधार समितिका सदस्य, विद्यार्थी समूह र युवा स्वयंसेवकले पनि अभियानमा सक्रिय साथ दिइरहेका अवस्था छन्। स्थानीय बासिन्दा अनुसार खोला नदीका कारण पहिले घरमै दुर्गन्ध आइरहन्थ्यो, अहिले यति ठूलो सरसफाई अभियान चलेको देख्दा खुसी लागेको छ। नगरपालिका र नगर प्रहरीलाई धेरै धेरै धन्यवाद भनेर स्थानीय तहका मान्छेहरूले पनि भन्न थालिसकेका छन्। त्यस्तै स्थानीय युवाहरू पनि भन्ने गरेका छन् कि हामीले पनि खोला सफा राख्न अब सचेत गर्नुपर्छ, यस्तो अभियान बारम्बार हुनुपर्छ र नागरिक पनि जिम्मेवार हुनुपर्छ भन्ने स्थानीयको पनि भनाइरहेको छ। र हाम्रो ओडामा खोला नदी र ढल व्यवस्थापन ठूलो चुनौती बनिरहेको थियो। अहिलेको यो अभियानले दीर्घकालीन समाधानको बाटो खोल्नेछ। जनसहभागिता अझै बढाउन हामी तत्पर छौँ भनेर वडाध्यक्षज्यूहरू पनि बोलिराख्नु भएको छ भने नगर प्रमुख कृष्णहरि महर्जनले तारकेश्वर नगरपालिकाले खोला नदी सरसफाइलाई प्राथमिकतामा राखेको छ। बाढी नियन्त्रण, स्वास्थ्य सुरक्षा र हरित नगरको परिकल्पनालाई मूर्त रूप दिन हामी यस अभियानलाई निरन्तरता दिन्छौँ भनेर एउटा प्रकट व्यक्त गर्नुभएको छ भने आगामी दिनमा चाहिँ यो अभियान ओडामा मात्रै सीमित नरहने नगरपालिकाले जनाएको छ। अर्को चरणमा ओडाहरू 5 नम्बर, 8 नम्बर र 11 नम्बरमा पनि यस्तै सरसफाई अभियान सञ्चालन गर्ने योजना तयार गरिरहेको नगरपालिका प्रमुखले बताउनुभयो। साथसाथै प्लास्टिक प्रतिबन्ध, सचेतनामूलक कार्यक्रम र विद्यालय स्तरीय वातावरण शिक्षा विस्तार गर्ने योजना पनि उहाँले घोषणा गर्नुभएको छ। तारकेश्वर 7मा भइरहेको खोला नदी सरसफाई अभियान केवल फोहोर हटाउने कार्य नभई समुदाय, नगरपालिका, प्रहरी र कर्मचारीको समन्वयमा जनस्वास्थ्य तथा वातावरण सुधारको साझा प्रयासको उदाहरण बनेको छ। यसले खोला नदीप्रति नागरिक जिम्मेवारी, सरकारी तत्परताको सन्देश दिएको छ।
नगर प्रहरी असै साहब हरि ढकालज्यूले बताएअनुसार खोला नदी किनारामा अस्वस्थ र अवैध रूपमा फालिने फोहोर नियन्त्रण गर्न हामी नियमित गस्ती र निगरानी पनि बढाउँदैछौँ। उहाँका अनुसार स्थानीय समुदाय, विद्यालय, युवा क्लब र स्वयंसेवकहरू समेत सहभागी भएको यस अभियानले सामुदायिक एकताको सशक्त उदाहरण प्रस्तुत गर्नेछ भन्ने कुरा पनि रहेको छ। अभियानको निरन्तरताका लागि नगरपालिका योजना बनाइरहेको छ, जसमा नियमित सरसफाई, सचेतना कार्यक्रम र फोहोर व्यवस्थापनको दिगो उपायहरू समावेश छन्। स्थानीय बासिन्दाले नगरपालिकाको यो कदम खुलेरै स्वागत गरेका छन्। हाम्रो खोलाहरू फेरि सफा र सुन्दर बन्ने आशा पलाइरहेको छ, एक स्थानीय युवकले, स्वयंसेवकले बताए। तारकेश्वर नगरपालिकाको यो सकारात्मक पहलले नगर विकाससँगै जनजागरणलाई समेत सशक्त बनाउने अपेक्षा गरेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ नगर कर्मचारीहरूले एकदमै रूपमा भिन्न रूपमा उहाँहरूले आफ्नो ज्यान जोखिममा राखेर भए पनि विभिन्न तरिकाले काम गरिराख्नु भएको छ। यहाँका खोला नदी एकदमै सरसफाइ गरिराख्नु भएको छ। यो काम एकदमै चाहिँ उल्लेखनीय छ, उदाहरणीय छ, हैन। यसै गरी चाहिँ सम्पूर्ण नगरपालिकामा सरसफाइ हुनुपर्छ भन्ने एउटा उदाहरण पनि तारकेश्वर नगरपालिकाले दिएको छ र यसको लागि अझ धेरै नै राम्रो काम गर्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु नगर प्रमुख कृष्णहरि महर्जन सरलाई। र यसमा नगरपालिकाको तर्फबाट, नगर प्रहरीको तर्फबाट असै साहब हरि ढकालज्यू यस्तो भन्नुहुन्छ। नगर विकास भए सबै थोक विकास हुन सक्छ। स्वच्छ वातावरण बनाउनुपर्छ। स्वच्छ।